के छ दाइ, तपाईँ पनि मुनमा भेटियो त? आज हामी मुनमा छौँ।
हाम्रो राजन दाई अनि
नामसाम यताउता नभन होइन, फोटोसोटो अगाडि राख्नु पर्दैन।
मङ्गल ग्रहतिरको ल्याउनु भनेको उहाँ।
अब मङ्गल ग्रह, हाम्रो बालकुमारजीको श्रीमती चाहिँ मङ्गल ग्रहबाट आज हामीले अनएक्सपेक्टेड उठाउने भन्ने प्लान चाहिँ त्यो मुनमा चाहिँ हामीले त्यो डाइनोसर नखाने होइन, मुनमा चाहिँ हामीले अरू परिकारहरू खानुपर्छ।
भन्नु भन्नु।
अब त्यो अस्ट्रिचको अन्डाहरू खानुपर्छ होइन। हेलो ब्रदर, 50 रुपियाँको अस्ट्रिचको अन्डा बनाउनु त। Hello guys, welcome back to my new video है। आज चाहिँ हामी टक्कै पोखरी बजारमा चाहिँ यत्तिकै घुम्दैछौँ होइन। मान्छेहरू कस्तो कस्तो आउँदो रहेछ, के के गर्दो रहेछन् भनेर चाहिँ यहाँनिर हेर्दै हिँड्दैछौँ। अनि त्यस पछाडि नि अर्को कुरा स्पेसल छ आज तपाईँहरूको लागि है। सो त्यो एनाउन्समेन्ट चाहिँ अब भरे एकछिनमा बालकुमारजी आफैले गर्नुहुन्छ, किन भन्दाखेरि बालकुमारजीको एउटा आज चिटिक्कै परेको राम्रै होइन, एकदमै सुन्दरी ब्युटिफुल होइन, दामीवाला के छ अरे भन त,
मेरो
दामीवाला ब्युटिफुल चिटिक्कै परेकी तिमीले आज पाएको छौ होइन त, हो कि होइन भन न?
पाएको छु,
यस, आज बालकुमारजीको बिहे हो है।
मैले पाएको छु।
सो बालकुमारजीको बिहेमा सबैलाई इन्भाइट गर्दै, सबैलाई निम्त गर्दै, बालकुमारजीको बिहे चाहिँ कस्तो भयो भने चाहिँ अनएक्सपेक्टेड बिहे के, जस्ट अब उसको चाहिँ थाहै थिएन कि उसलाई मैले बिहे गर्छु भनेर पनि थाहा थिएन, उसको हुनेवाला श्रीमतीले नि मैले बिहे गर्छु भन्ने कुरा थाहा थिएन, बट उनीहरू योभन्दा अगाडि देखादेख पनि भएको थिएन होइन।
तिमीलाई निम्तो।
सो एकैचोटि बिहेमा कस्तो के संजोग, अब बालकुमारजीको त गर्लफ्रेन्ड सर्लफ्रेन्ड यताउता छैन नि त कोही पनि। सो तर पनि अब बालकुमारजीले चाहिँ अब आँट दियो क्या केटोले। अब यति हुँदाखेरि चाहिँ अब जे हो नि यो अब एउटा गर्नै पर्ने चिज पनि हो होइन। सो हो कि होइन भने त अब एक जमानामा त गर्ने हो नि त, जसरी भए पनि बिहे भन्ने चिज त गर्नै पर्छ अब सबैले।
एकदम एकदम।
त्यही भएर बालकुमारजीले अब हाम्रो यता छ फेरि हिरो मान्छे हो। के छ हजुर, ठिक छ? हाम्रो भ्लगमा स्वागत छ है त।
ठिक छ, ठिक छ। अनि हजुरको?
ल ल, तपाईँको दिन शुभ रहोस् होइन। एन्ड अनि त्यस्तै हो कुरो भनेको चाहिँ हामी चाहिँ यो पोखरीको पार्क घुम्दैछौँ।
शुभ दिन।
यो पार्कमा भएको कुराहरू पनि हल्का देखाउने कुरा गर्छौँ। हामी साँच्ची बालकुमारजीको बिहेको कुरा गर्दै थियौँ, यहाँनिर हाम्रो साथी भेटिहाल्यो है। सो एकछिन गफ गरिहाल्यौँ। अब बालकुमारजीको बिहे चाहिँ कहाँनिर गएर टुङ्गिएको छ भने नि,
यहाँ माथि टुप्पीमा।
तिम्रो साँच्ची हुनेवाला श्रीमती चाहिँ कहाँको अरे बालकुमारजी? श्रीमती चाहिँ कहाँको भन?
श्रीमती।
हुनेवाला श्रीमतीको घर चाहिँ भन्दै हो, त्यति नामसाम यताउता नभन होइन, फोटोसोटो अगाडि राख्नु पर्दैन।
मङ्गल ग्रहतिरको ल्याउनु भनेको उहाँ।
अब मङ्गल ग्रह, हाम्रो बालकुमारजीको श्रीमती चाहिँ मङ्गल ग्रहबाट आज हामीले अनएक्सपेक्टेड उठाउने भन्ने प्लानिङमा छौँ होइन, हो कि होइन भन न। तर मङ्गल ग्रहमा अब बालकुमारजीको लागि भनेर चाहिँ कस्तो खालको सुन्दरीहरू बसेको छ भन्ने कुरा चाहिँ हामीलाई पनि नो आइडिया, let's see है।
एकदम
त्यो विषयमा चाहिँ अब अहिले जानकारी छैन हामीलाई पनि। अब टक्कै अनि अब के भन्छ, यो पोखरी पनि घुम्दैछौँ।
स्पेससिप।
पोखरीको चाहिँ अलिकति त्यति राम्रो छैन नि त अहिले, व्यवस्थाहरू देखाउन लायकको छैन नि त। सो खाँदबारी पोखरी बजार चाहिँ एन्ड हामी मङ्गल ग्रहमा छौँ है अहिले।
एउटा रुख त माथि
मङ्गल ग्रहमा चाहिँ अब हामी टक्कै जान्छौँ है। त्यहाँनिर चाहिँ हाम्रो एउटा विशेष प्रकारको यान चाहिँ हामीले एउटा के भने चाहिँ निर्माण गरिसकेको छौँ होइन।
पृथ्वीमा छौँ अहिले। पारेको छु।
अब त्यो यानमा चाहिँ हामी लगभग लगभग यताउता काचाकुचुक अब आफन्त भनौँ जनता भनौँ सबै गरेर लगभग लगभग त्यही 20जना जति अटाउने चाहिँ यान छ। अब यहाँबाट हामी 10जना जान्छौँ, उताबाट उनीहरूलाई लिएर आउँछौँ होइन। अनि त्यसबाट त्यही विशेष प्रकारको यानबाट चाहिँ हामी अब मङ्गल ग्रहमा बालकुमारजीको बिहेको लागि चाहिँ अगाडि बढिरहेको छौँ। लेसी अब मङ्गल ग्रह जाने बाटो चाहिँ तिमीलाई थाहा छ नि? थाहा छ नि होइन?
यस्तो जानुपर्छ।
नो, त्यो हाम्रो यानमा भरे समस्या, त्यो पेट्रोल भरे सक्यो भने बाटोमा त्यो सुन न, सो बाटोमा त्यो भर्ने ठाउँ छ नि, कहाँ भर्नु त्यो, कहाँ भर्नु भन त?
कहाँ पेट्रोल हो सौर्य?
त्यो अर्को त्यो मङ्गल ग्रहभन्दा मुनमा हो।
मुनमा एक ठाउँ छ, एक ठाउँ छ मुनमा, एक ठाउँ छ, त्यहाँ फुल गर्नुपर्छ, जानुपर्छ, त्यसपछि त पुगिहालिन्छ।
ए ठिक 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 ठिक। मुनमा साँच्ची मुनमा के त्यो तिम्रो हुनेवाला ससुरालीले त्यहाँ खोलेको छ भन्दै हो पेट्रोल पम्प?
एकदम एकदम पेट्रोल पम्प छ त्यहाँ, खाना बस्नको व्यवस्था राम्रोसँग छ।
ए ए त्यस्तो हो कुरो भनेको। अनि ठिकै छ, हामी मङ्गल ग्रहमा पुग्दैछौँ भाइ सब अहिले होइन। ठिक छ ठिक छ। अब मुनमा त्यो खाजा पनि त्यही भनेको छौ तिमीले? ल ठिक छ। के को त्यहाँ त मासु खानु पाइन्छ डाइनोसरको?
होइन, त्यहाँनिर चाहिँ
के को मासु खानु?
त्यहीँको जीवको डाइनोसर लोप भएर त्यहाँ गएको छ अरे नि त।
होइन, अनि त्यही त नेपालको अब यो पृथ्वीमा भएको डाइनोसर चाहिँ अब लोप भएर चाहिँ अब माथि मङ्गल ग्रह पनि, मङ्गल ग्रहमा पनि छ नि त जे भए पनि होइन, छ कि छैन भन न। त्यो अस्ति एकचोटि हामी जाँदाखेरि थियो त, थियो नि होइन। अनि त्यस पछाडि यता तल जानु।
कता जानु?
एन्ड अस्ति त्यो मङ्गल ग्रहमा हामी जाँदाखेरि पनि थियो होइन, थिन चाहिँ डाइनोसरको त्यो। अब त्यहाँ चाहिँ स्पेसल्ली नै हुन्छ नि त गाइज है।
डाइनोसरको अन्डा ठोक्नु खानुपर्छ,
सो अनि त्यही भएर उता मुनमा पनि खाजामा त्यही भनेको छ भन्थ्यो बालकुमारजी। होइन, यसो गरौँ न, यसो गरौँ न, सुन न बालकुमारजी, त्यो मुनमा चाहिँ हामीले त्यो डाइनोसर नखाने होइन, मुनमा चाहिँ हामीले अरू परिकारहरू खानुपर्छ।
अन्डा चिया खानुपर्छ डाइनोसरको। भन्नु भन्नु
अब त्यो अस्ट्रिचको अन्डाहरू खानुपर्छ होइन। अनि एकैचोटि हामी चाहिँ टक्कै के भन्छ मङ्गल ग्रहमा गएर चाहिँ हामीले त्यहाँ चाहिँ अब एकैचोटि खाउँ न त है डाइनोसर चाहिँ, त्यो त स्पेसल बनाउँ न त। अब सबैले त्यसो गरौँ। हामीले यहाँ चाहिँ कहाँ पार्क गरेको छौँ
स्पेसल डिस हाम्रो यहाँ पर अलिक पर जानुपर्छ।
हो। अन्त रमाइलो गफगफसँगै हामी चाहिँ अहिले फाइनली यहाँनिर मुन पुग्न आँटिसकेको छौँ। अब मुनमा गएर चाहिँ हामीले डाइनोसरको अन्डा, ए डाइनोसरको होइन, सरी सरी, अस्ट्रिचको अन्डा खाने यहाँनिर प्लान बनाएको छौँ गाइज होइन। बेसी आज भनेको चाहिँ हामीले
के हो आज यहाँ त अनि के हुँदैछ?
यहाँनिर के हुँदैछ भन्ने कुरा चाहिँ थाहा छैन होइन। यहाँ मुनमा गाइज आज यो मुनमा के चलिरहेको छ भन्ने कुरा थाहा छैन है। बालकुमारजीको बिहे त मङ्गल ग्रहमा हो, तर मुनमा ए हामीलाई स्वागत कार्यक्रम सायद यतै होला होइन। फाइनल देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो मुनको, यो मुनमा चाहिँ हेर्नुहोस् गाइज होइन, यति धेरै फोहोर छ कि यति धेरै फोहोर होइन, केही बताउँ होइन। पृथ्वीलाई जित्न आँटिसक्यो मुनले नै। अब फोहोर भनेको चाहिँ जुनै ग्रहमा गए पनि उत्तिकै हो रहेछ क्या गाइज होइन। यहाँनिर अब के कार्यक्रम भइरहेको रहेछ भनेर चाहिँ हामी यहाँनिर सट्ट हेरिदिन्छौँ एकछिन होइन। एन्ड यहाँनिर चाहिँ गेम सेम होला, त्यस्तै इत्यादि कुराहरू होला होइन। अब यो मुनमा पनि यस्तै छ नि त, अब एकदमै मानव बस्ती त यहाँ पनि राम्रै छ कि। अन्त
तपाईँले यो फोहोर देखेरै गयो।
तर यो फोहोर देखेरै अलिकति मलाई त यहाँ मुनको त्यो अस्ट्रिचको अन्डा नि खाउँ जस्तो लागेकै छैन होइन। अलिकति धेरै रहेछ। प्रदेश स्तरीय सेपाक ताक्रो, ए मुनमा पनि सेपाक ताक्रो खेलाउँदो रहेछ नि त होइन। तर यहाँ गेम के भइसक्यो गेम भएको छैन। अब यहाँनिर हामी हेर्छौँ है एकछिन टक्कै लाएर
सेपाक ताक्रो त अनि मुनमा त खेल्ने हो त।
सेपाक ताक्रो मुनमा त्यो अलिकति त्यो कस्तो हुन्छ, बलुवा धेरै हुन्छ नि त मुनमा, मुन छोडा यहाँनिर मुनमा बलुवा धेरै हुन्छ।
पृथ्वीमा हाम्रो राजन दाई हुनुहुन्छ, राजनजी हुनुहुन्छ यहाँ, राजनजी हुनुहुन्छ यहाँ।
के छ दाइ, तपाईँ पनि मुनमा भेटियो त? आज हामी मुनमा छौँ।
हाम्रो राजन दाई अनि मुनमा आइपुग्नु भयो अरे।
ए राजनजी पनि मुनमा रहेछ, ओ डेकमा दाइ नि मुनमा।
ए औ
के छ हौ अनि यार, मुनमा त हाम्रो सबै साथीहरू। आज हामी चाहिँ बालकुमारजीको बिहेको लागि चाहिँ उता मङ्गल ग्रह हिँडेको होइन।
उहाँको चाहिँ दुलाई चाहिँ कहाँको हो खास चाहिँ?
सुन्नु न हजुर,
हाम्रो
दुलाई चाहिँ कहाँको?
डुलाई हामी मङ्गल ग्रहसम्मको बालकुमारजीको बिहेको लागि होइन।
मङ्गलसम्मको
बालकुमारजीले अब बिहे गर्दैछ नि त मङ्गल ग्रहबाट।
ए मङ्गल ग्रहमा?
त्यही भएर अब हामी मुनमा आइपुगेको छौँ। मुनको स्वागतको लागि चाहिँ यहाँनिर हामी बसिरहेको छौँ होइन।
ए ठिकै छ यार।
बालकुमारजीको बिहे आज।
के गर्दैछ? यस्तै धुलै धुलै हो।
बराबर
त्यो फेरि परतिर राजनीति गरिदिन्छ।
म अझै छौ कि अहिले?
होइन हौ, पढाइ जाम जाउँ, पढाइ सढाइ।
राजनजी आउनु जाउँ त्यो अस्ट्रिचको अन्डा खान।
कहाँ छ?
आउनु।
तपाईँको घरमा छैन?
यो 11औं खेल हो।
गाइज हामी चाहिँ अहिले यहाँनिर अस्ट्रिचको अन्डा खान जाँदैछौँ होइन।
दङ्गल इभेन्ट अन्तर्गतको खेल सञ्चालन भइरहेको छ र इलाम र पाँच सर्भिसको यो खेलका लागि खेलाडीहरू तयारीका साथ रहिसक्नु भएको जानकारी प्राप्त भएको छ।
अहिले हामी राजनजीलाई पनि भेटिसकेको छौँ। अहिले मुनमा चाहिँ राजनजी पनि पाइयो होइन। सो अब हामी चाहिँ बालकुमारजीको बिहेमा हिँडेको वास्तवमा, तर अलिक यहाँ
तथापि निर्णायक टिमका सम्पूर्ण रेफ्रीहरूलाई सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न
उहाँ चाहिँ कसले हो है?
हाम्रो राजनजीलाई चाहिँ यहाँनिर अब अस्ट्रिचको अन्डा खान लगिरहेको छौँ हामीले।
चाहन्छु।
अब लेसी हामीले चाहिँ यहाँनिर अब अस्ट्रिचको अन्डा खाइसकेपछि फाइनल्ली पुग्नेछौँ हामी मङ्गल ग्रह। बालकुमारजीको तिम्रो श्रीमती रेडी भइसक्यो होला नि त, सिङ्गर पटर त भइसक्यो नि होइन?
एकदम एकदम रेडी।
हो ल ठिक छ। अब यहाँनिर टक्कै अस्ट्रिचको अन्डा खान्छौँ है त हामी। अस्ट्रिचको अन्डा बनाउनु। हेलो ब्रदर, 50 रुपियाँको अस्ट्रिचको अन्डा बनाउनु त। बस्नुहोस्, गल गल।
फुट्ने सामान त छैन नि।
बेहुला आजको बेहुला यो के भन्छ नि बालकुमारजी, त्यो अहिले हाम्रो पृथ्वीमा त 2022 चलिरहेछ नि, इङ्ग्लिस डेट भयो, हाम्रो नेपाली डेट 2080 भनेको जस्तै अहिले तिम्रो ससुराली त्यो मङ्गल ग्रहमा चाहिँ के चलिरहेछ? कति यो साल हो अहिले?
अहिले 10 साल चलिरहेको छ।
10 साल?
भर्खर मान्छे बस्न थालेको हो नि त,
गफ नगर, तिमी चाहिँ कति सालको बिहे गर्दैछौ त नि?
भर्खर मान्छे बस्न थालेको हो नि त।
हो,
त्यो हुँदाखेरि
अस्ति भर्खरै एक दिन बसेको हो।
तर एलियनहरू त छिट्टै बढ्छ होला नि होइन?
एलियनहरूको अलि ज्यादा।
ओके गाइस, अब अस्ट्रिचको अन्डा हामी खानेछौँ है त यहाँनिर। फाइनली यहाँ चाहिँ अब हामीले अस्ट्रिचको अन्डा खान लागिरहेको छौँ। औ लु लु लु, आजको बेहुला यो छिटो खाजा नास्ता ग्रहण गरिहाल्नुपर्ने हुन्छ। राजनजी, के खानुभएको अरे तपाईँले? अस्ट्रिचको अन्डा होइन त?
हजुर, यो चाहिँ अस्ट्रिचको अन्डा हो। अस्ति म खै भर्खर मात्रै पारेको, यो चाहिँ तपाईँको कति दिन भयो?
ताजा हो?
हजुर, एकदम मिठो रहेछ, स्वादिष्ट होइन।
ल, ल।
भिटामिन पनि रहेछ, राम्रो हुन्छ यसमा चाहिँ।
ओके।
हजुर, र यो
फाइनली गाइस, अहिले चाहिँ हामीले अस्ट्रिचको अन्डा पनि खाइसक्यौँ। अब चाहिँ हामीले टक्कै बाटो तताउँदैछौँ मङ्गल ग्रहको बाटोतिर होइन। अब यहाँ हाम्रो रेडी भइसकेको छ त्यहाँ पर होइन। यहाँनिर खाजासाजा खाइयो। अब चाहिँ let's see guys, हामी बालकुमारजीको बिहे अर्को पार्टमा देखाउनेछौँ। मङ्गल ग्रहमा कोसँग हुन्छ, राम्रो खालको एलियनसँगै हुन्छ, तर सुन्दरी हुन्छ नि त एलियन भए पनि। एलियन भए पनि त्यस्तो अलिकति अनुहार नमिलेको त हुँदैन नि त। हो कि होइन भन त बालकुमारजी? एलियनै भए पनि एकदमै ब्युटिफुल एलियन हुन्छ नि त। Okay, let's see guys.